ब्याङ्कहरू बीच मर्ज भयो, थुप्रै ब्याङ्कहरू वित्तीय संस्थाहरू आपसमा गाभिएर मर्ज एन्ड एक्विजिसनबाट चाहिँ ठुला पुँजीगत हिसाबले पनि संस्थागत हिसाबले पनि बलियो बन्ने, सक्षम बन्ने यी अनेक उद्देश्यबाट आयो।
हो।
तर यसले चाहिँ साँच्चीकै इन्स्टिट्युसनहरूलाई स्ट्रङ बनायो कि अथवा समस्या भित्रभित्रै लुकायो? यो पोस्ट मर्ज पछिको अवस्था चाहिँ कस्तो देखियो ब्याङ्कहरूभित्र?
हो, त्यो के भने हेर्दाखेरि त अब राष्ट्र ब्याङ्कले उ त एकदमै हामीले यतिवटालाई यति गऱ्यौँ भन्ने उपलब्धि देखाइरहेछ, तर हामीले माइन्युटली हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ जो मर्ज नभएकाको राम्रो छ, मर्ज भएकाको अवस्था चाहिँ त्यति राम्रो देखिएको छ त्यसको तुलनात्मक र कति अब भएर हाम्रो क्षमताभन्दा बढी भएकोलाई चाहिँ अब के अरे मर्जर र उसले केही गरेको छ, तर के भने त्यो मर्जर पनि स्ट्रङ मर्जर नहुने होइन। अनि त्यहाँ त कति त के भने अब यही अब यो नियमनको कमी कमजोरी भनौँ अथवा कसैलाई च्याप्ने कसैलाई कोही भनौँ न दुईवटा हो त्यो भएको त्यो प्रत्यक्ष ऊ छ होइन।
कसैलाई काहा कसैलाई पाहा नि भयो।
र दुईवटा राम्रा ठुला ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ त्यो कमजोर ब्याङ्कले एउटा लिनुपर्छ भनेर लिँदाखेरि अहिले अस्ति तिनीहरूले चाहिँ गुनासो गरे, हामी यस्तो राम्रो भएकोलाई फलानुलाई गरे चाहिँ हामी चाहिँ अब न डिभिडेन्ड दिने न भन्ने
भनेपछि फोर्स मर्ज गराइएकाहरू चाहिँ समस्यामा छन्,
पनि छ नि त। उसमा भएका पनि अब त्यहाँ त के भने विभिन्न अब भनौँ न स्थितिमा चाहिँ विभिन्न अब उसमा स्थापना भएको हिसाब छ नि त त्यहाँ त। अब त्यसले गर्दाखेरि त्यो कर्मचारीको चाहिँ मर्जर तपाईँको उहाँ सिनियर अफिसर भएर 10औँ तहको मान्छेलाई 7औँ तहमा राखिदिएको छ होइन। यस्ता खालका कुराहरू खालि त्यो उ गर्ने हिसाबले चाहिँ त्यो सबै किसिमको चाहिँ त्यो कुरालाई चाहिँ एड्रेस हुनुपर्छ नि, तब नै उयोहरू हुन्छ यो। र उसले ओनरसिप फिल गर्नु पर्यो, अर्कोबाट आए पनि यो हाम्रो भने, अनि त्यसलाई ट्रिटमेन्टै त्यहाँ अलग गरेको छ त्यो उसमा चाहिँ उताबाट बाहिरबाट आउनेलाई चाहिँ जसले मर्जर एक्विजिसन मर्जर हुँदाखेरि चाहिँ अलिक समान स्ट्याटस जस्तो हुन्छ, एक्विजिसन हुँदाखेरि त यही यो त उ गरेर त आएको ल्याइदियो भने जस्तो ऊ बिहा गरेर आएको ऊ भने जस्तो हिसाबको उसले गर्दाखेरि त्यो खालको ट्रिटमेन्टहरू अनि भित्रभित्रै वास्तवमा चाहिँ त्यो समस्या चाहिँ।
त्यो चाहिँ राम्रो भएन, पारदर्शी भएन, सम्मानजनकै भयो। एक्विजिसन हुँदाखेरि त।